आज राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले आयोजना गरेको बृहत प्रार्थना भेला कार्यक्रम पश्चात हामी राष्ट्रिय क्रिस्चियन महासङ्घका नवनियुक्त उप महासचिव उद्धव चिमरियाज्यूसँग हामी केही कुरा गर्दैछौँ समसामयिक विषयमा। अनि हामी केही प्रश्नहरू उहाँलाई गर्नेछौँ अनि उहाँले त्यो प्रश्नको जवाब अनि हामीहरूलाई दिनुहुनेछ। उहाँले आफ्ना भनाइहरू हामीलाई राख्नुहुनेछ। जय मसीह।
जयमसीह।
यहाँ अहिले राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको नवनियुक्त उपमहासचिव हुनुहुन्छ। यहाँ अघिल्लो समयदेखि नै राष्ट्रिय क्रिस्चियन महासङ्घमा सशक्त रूपले आफ्नो जीवन, आफ्ना सम्पूर्ण क्षेत्रका बटुलिएका अनुभवले महासङ्घ र आफ्नो समुदायको लागि क्रियाशील व्यक्तित्व हुनुहुन्छ। अनि यहाँलाई स्वागत छ।
धेरै धन्यवाद।
यहाँलाई हामी एउटा प्रश्न गर्न चाहन्छौँ। अब राष्ट्रिय क्रिस्चियन महासङ्घमा तपाईँ नवनियुक्त उपमहासचिवको हैसियतले भन्नुपर्दाखेरि अब क्रिस्चियन महासङ्घको अबको कार्यक्रमहरू कस्ता हुन्छन् र अब क्रिस्चियन महासङ्घले कस्ता कदमहरू अघि चाल्नेछन् र क्रिस्चियन महासङ्घलाई तपाईँले अघिल्ला दिनको भन्दा पछिल्ला समयमा अबका समयहरूमा कस्तो प्रकारले चाहिँ अनि आफ्नो जीवनबाट त्याग अनि बलिदान अर्थात् आफ्नो समर्पणताबाट कस्तो प्रकारको रोल मोडल प्रस्तुत गर्नुहुनेछ?
धेरै धन्यवाद प्रश्नको लागि जीवनजी। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल एउटा इसाईहरूको हक हित र भलाइको लागि, उनीहरूको संरक्षणको लागि, मण्डली संरक्षणको लागि नेपाली भूभागमा रहेका 20 लाखभन्दा बढी इसाईहरूको मानवाधिकार, उनीहरूको संरक्षण, मण्डलीको संरक्षणको लागि तयार भएको यो संस्था हो। यो संस्था राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालमा मैले यसको जन्मको समयबाट नै म अगाडि बढिरहेको छु, यसमा काम गरिरहेको छु। यसको सम्वर्धनमा, संस्थालाई अगाडि बढाउने कुरोहरूमा सुरुको समयमा यो नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति नामको संस्था थियो र नयाँ संविधान आउनुभन्दा अगाडि हामी महासङ्घमा रहेर नयाँ संविधानमा क्रिस्चियनहरूको अधिकार र हकको निम्ति सबै कुराहरू तयार गर्ने, माग गर्ने कुराहरू भयो र ती कुरा पश्चात संविधान जारी भइसकेपछि यो चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ बन्यो। राष्ट्रिय क्रिस्चियन महासङ्घले 3 बुँदे र 6 बुँदे सहमति गरेको छ, जो सहमतिलाई कार्यान्वयन गर्नको लागि हामी एकदम कटिबद्ध भएर लागिरहेका छौँ र मलाई लाग्छ हाम्रा यी 3 बुँदे र 6 बुँदे सहमति कार्यान्वयन अवश्य पनि हुनेछ। परमेश्वरले यो सहमतिलाई अवश्य पनि कार्यान्वयन गराउनुहुनेछ। अर्को कुरा, हाम्रा 7वटै प्रदेशमा प्रदेशका प्रदेश प्रमुखहरू हुनुहुन्छ र उहाँहरू 7जना 7 प्रदेशमा हुनुहुन्छ। उहाँहरूसँग हाम्रो बृहत सहकार्य भइरहेको छ र 77वटै जिल्लामा हाम्रा जिल्ला अध्यक्षहरू अनि नगर अध्यक्षहरू, वडाका अध्यक्षहरू हामीले निर्माण गर्नेछौँ राष्ट्रिय क्रिस्चियन महासङ्घले। र यो अघिल्लो समयभन्दा यो समय अझ बढी सशक्त रूपले यो देशमा इसाईहरूको हक हित संरक्षण र उनीहरूको मानवाधिकार, उनीहरूमाथि कुनै प्रकारको अवस्था खराब आएमा महासङ्घ अगाडि गएर उभिनेछ र आफ्ना मानिसहरूको निम्ति यो सदैव तत्पर लागिरहनेछ, राति दिन जति बेला पनि।
उद्धव चिमरिया सर, हामीलाई यो बताइदिनुहोस् कि अब महासङ्घले सुसमाचार प्रचार गर्दा नेपालका मण्डलीहरू सताइए अर्थात् उनीहरूमा धरपकड भयो अर्थात् त्यस्तो राज्यबाट गरिएको खण्डमा महासङ्घले के गर्नेछ?
धन्यवाद प्रश्नको लागि। तपाईँलाई म ज्ञात गराउन चाहन्छु, बितेका वर्षहरूमा सल्यानको घटना, जहाँ 5देखि 6 जना मानिसहरूलाई एउटा झुठा मुद्दामा राखियो, उनीहरूलाई जेलमा राखियो। राष्ट्रिय क्रिस्चियन महासङ्घको पहलमा उनीहरूलाई जेल मुक्त गरियो। जेल मुक्त मात्र गरिएन, त्यहाँ उनीहरूलाई उनीहरूका घरहरू भत्काइएका थिए, उनीहरूका गाईबस्तुहरू भोक भोकै किलामा मरेका थिए, उनीहरूका बाख्रा पाठाहरू किलामा मरेका थिए। आज ती मानिसहरूलाई फेरि उनीहरूलाई जेलमुक्त गरिसकेपछि उनीहरूलाई बसोबास गराउनको लागि घर बनाएर पुनर्स्थापना गरिएको छ र उनीहरू आफ्नै घरमा एउटा नर्मल लाइफ जिइरहेका छन्। तपाईँलाई फेरि म अर्को कुरा बताउन चाहन्छु, दोलखाको घटना, जहाँ एउटा कार्यक्रम भएर सकेर आउँदाखेरि केही व्यक्तिहरूलाई दोलखामा जेलमा हालियो, उनीहरू थुनामा परे, तर राष्ट्रिय क्रिस्चियन महासङ्घको पहलमै ती मानिसहरूलाई फेरि त्यहाँबाट निकालेर मुक्त गर्ने कामहरू गर्यो। यस्ता थुप्रै घटनाहरू छन्। महासङ्घ अहोरात्र अहोदिन कुनै समय पनि आफ्ना इसाई दाजुभाइ दिदीबहिनीहरूको हक हितको लागि र उनीहरूको संरक्षणको लागि कहिले पनि पछि पर्ने छैन, अगाडि बढी नै रहनेछ।
महासङ्घमा धेरै राजनीति भयो र धेरै राजनीति गर्नेहरूको प्रवेश गराइयो, जसका कारण महासङ्घले जुन लक्ष्य उद्देश्य राखेर आफ्नो समुदायको लागि महासङ्घले काम गर्दै आएको अनि महासङ्घको लक्ष्य उद्देश्य र महासङ्घको काममा चाहिँ बाधा पुग्न गयो भन्ने टिका टिप्पणी जनमानसमा हुने गरेको पाइयो। यस अर्थमा, यस मानेमा यहाँ राष्ट्रिय क्रिस्चियन महासङ्घको उपमहासचिवको हैसियतले के भन्न चाहनुहुन्छ, अर्थात् यो विषयलाई कसरी प्रस्ताउन चाहनुहुन्छ?
अब यो राजनीतिक भन्ने विषयलाई मैले अब कसरी यसलाई बताउँ? वास्तवमा महासङ्घभित्र राजनीतिक भन्दा पनि राजनीतिक त यो भित्र छँदै नै छैन। यो त महासङ्घ त आफ्ना मानिसको हकको लागि लड्ने एउटा संस्था हो र आफ्ना इसाई दाजुभाइ मण्डली सङ्घ संस्थाको लागि प्रार्थनाको लागि सबैलाई जम्मा गरेर प्रार्थना गराउने एउटा संस्था हो र यसले यी कामहरू गर्छ। अब यो महासागर हो जीवन भाइ, यो महासागरभित्र कति मानिसहरू आउँछन्, कति मानिसहरू जान्छन्। अब राजनीतिक कतिको दृष्टिमा यो राजनीतिक जस्तो लाग्ला, कतिको दृष्टिमा यो प्रार्थना जस्तो लाग्ला, तर म देख्दिनँ।
महासङ्घको अब आउने दिनमा महासङ्घको भूमिका, अर्थात् विगतमा नेपाल सरकारसँग महासङ्घले पाएको आश्वासन, अर्थात् नेपाल सरकारले महासङ्घसँग गरेको 3 बुँदे र 6 बुँदे सहमतिको जुन कुरा छ, त्यस सन्दर्भमा अब आगामी दिनमा महासङ्घले कस्ता किसिमका क्रियाकलापहरू देशव्यापी रूपमा गर्नेछ त्यो प्रस्ताव दिनुहोस्।
अब यो महासङ्घले 6 बुँदे 3 बुँदे सहमतिलाई कार्यान्वयन गराउनको लागि नम्बर 1 त देशभरि परमेश्वरका जनहरूले प्रार्थना गर्नेछन् र हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ कि हामी प्रधानमन्त्री, गृहमन्त्री लगायत विभिन्न मन्त्रीहरूलाई भेट्नेछौँ, संस्कृति मन्त्रीलाई पनि भेट्नेछौँ र जे नेपाल सरकारले 6 बुँदे र 3 बुँदे सहमति गरेको छ त्यो सहमति कार्यान्वयनको लागि हामीले एकदम जोरदार रूपले लाग्नेछौँ भन्ने कुरो चाहिँ हाम्रो बिचमा भइरहेको छ र यसलाई हामी कार्यान्वयन गराएर नै छोड्नेछौँ।
आगामी दिनमा यस्ता दबाबमूलक अर्थात् ध्यानकर्षण गराउने अर्थात् धर्ना दिने अर्थात् यस्तो प्रकारको कुनै कार्यक्रमहरू यहाँहरूले आयोजना गर्दै हुनुहुन्छ वा अब त्यस्तो गर्न आवश्यक छैन, अब हामी प्रार्थनै गरेर सबै कुराको समाधान खोज्छौँ भन्ने छ, के छ प्रश्न पारिदिनुहोस् न।
अब जीवन सर, तपाईँलाई एउटा मैले भन्नुपर्दाखेरि मलाई कसैले ल्याएर खाना राखिदियो, मैले प्रार्थना गरेँ, तर त्यसलाई मैले हातले त्यो दाल भात तरकारीलाई मुछिएर उठाइनँ भने त्यो मेरो मुखमा आइपुग्दैन। त्यसकारण प्रार्थना मात्रै गरेर भन्दा पनि प्रार्थना पनि गर्ने, प्रार्थनाको साथसाथमा हामीले दबावमूलक कार्यक्रम, धरनामा भन्न सक्दिनँ, अरू कुराहरूमा भन्न सक्दिनँ, दबावमूलक कार्यक्रम गर्नेछौँ। हामी पत्रकार सम्मेलन गर्नेछौँ 75 जिल्लामा हाम्रा यी 3 बुँदे र 6 बुँदे सहमतिलाई कार्यान्वयन गर्नको लागि 77वटा जिल्लामा हामीले चाहिँ प्रार्थना सभा अनि हाम्रो ज्ञापन पत्र बुझाउने कामहरू गर्नेछौँ र यसलाई यसरी जसरी पनि हामीले चाहिँ कार्यान्वयन गराउने पक्षमा हामी लागिरहनेछौँ र लागिरहेका छौँ।
2075 भदौ 1 यता जुन नयाँ ऐन कानुन लागू भएको छ अनि जसको कारण मण्डली समुदायलाई अर्थात् इसाई समुदायलाई चाहिँ अनि सशङ्कित तुल्याएको छ, त्यस अर्थमा के भन्नुहुन्छ त्यस मानेमा?
त्यस अर्थमा डराउनु पर्ने कुनै पनि काम छैन। अध्यक्षजीले पनि भनिसक्नु भएको छ, हामीले धर्म प्रचार गर्ने होइन, हामीले येशू प्रभु यहाँ हुनुहुन्छ भनेर मान्छेहरू देखाइदिने हो र राज्यको धर्म हुँदैन, मानिसको आफ्नो धर्म हुन्छ, राज्य परिवर्तन हुँदैन, मानिसको मन परिवर्तन हुने हो। कसैले मन परिवर्तन गर्छ र उसले यसलाई एक्सेप्ट गर्छ भने हाम्रो भनाइ केही पनि छैन। तर कडा रूपमा म एउटा कुरा के भन्न चाहन्छु भने कसैले कसैलाई जबरजस्ती धर्म परिवर्तन गर्नु हुँदैन र गर्न पनि पाइँदैन, किनभने हामी जुन राज्यमा बस्छौँ त्यो राज्यको कानुनको दायराभित्र रहनु चाहिँ जरुरी छ।